उत्कृष्टता भनेको कुनै कार्य, गुण वा विशेषतामा उच्चतम स्तरको परिपूर्णता र दक्षता भन्ने बुझिन्छ। उत्कृष्टता केवल सफलताको चिन्ह होइन, बरु यो समर्पण, परिश्रम र सही सोचको परिणाम हो। बाइबलमा उत्कृष्टताको विषयमा धेरै ठाउँमा उल्लेख गरिएको हामी पाउँदछौँ। प्रत्यक्ष रूपमा उत्कृष्टता शब्द प्रयोग भएको नपाइए पनि जीवनमा, चरित्रमा, सेवामा र विश्वासमा उत्कृष्टता देखाउनु पर्ने शिक्षा दिएको छ। कलसी 3:23 काममा उत्कृष्ट देखाउने बारे यसरी भन्दछ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर। यसको अर्थ हो कि तपाईले जुन काम गर्नुहुन्छ त्यो सम्पूर्ण मन र आत्माबाट गरिनुपर्छ। दिलो ज्यानले भन्नाले तपाईको समर्पण, इमान्दारी र तपाईको हृदयको गहिराईलाई जनाउँदछ। यसले संकेत गर्छ कि तपाईको काम बाह्य रूपमा मात्र होइन, भित्री रूपमा पनि साँचो, इमान्दार र निष्ठावान हुनुपर्छ। कुनै कार्य गर्नुहुन्छ, तपाईको समर्पण र कार्यहरूप्रतिको इमान्दारी नै तपाईको उत्कृष्टता र सफलताको मापदण्ड हो। यहाँ मानिसको भन्नाले मानिसको मन जित्ने, प्रशंसा, आदर प्राप्त गर्ने वा तिनीहरूको नजरमा उत्तम देखिन चाहने उद्देश्यलाई जनाउँछ। हामी कहिलेकाहीँ मानिसहरूले हेर्छन् कि भनेर काम गर्छौँ। उदाहरणको लागि प्रशंसा पाउने आशामा डर वा अरूलाई सन्तुष्ट पार्ने काम गर्छौँ। तर पावलले भन्दछन्, मानिसको होइन, यसको अर्थ तपाईँको कामको मुख्य दर्शक प्रभु हुनुहुन्छ र उहाँले तपाईँको मनको भावना पनि देख्नुहुन्छ। प्रभुको सेवा गरे जस्तै भन्ने वाक्यले जीवनका हरेक कार्यलाई प्रभुको सेवा र आराधनाको रूपमा हेर्नुपर्ने महत्त्वपूर्ण शिक्षा दिन्छ। जसरी हामी मण्डलीमा सेवा गर्दा निष्ठा, पवित्रता र सम्मानका साथ प्रभुलाई आराधना गर्छौँ, त्यस्तै हामीलाई आफ्नै दैनिक जीवनका हरेक काममा, जस्तै तपाईँको पढाइ, काम, सम्बन्ध र घरको जिम्मेवारी सबैमा प्रभुको महिमा र सेवा देखाउनुपर्छ। साँचो उत्कृष्टता र साँचो क्रिस्चियन जीवन यही नै हो। परमेश्वरले हामीसँग उत्कृष्टताको अपेक्षा गर्नुहुन्छ। जब हामी आफ्नो कार्यमा उत्कृष्टता ल्याउँछौँ, हामी न केवल सफल हुन्छौँ तर परमेश्वरलाई पनि महिमा दिन्छौँ। साँचो उत्कृष्टता भनेको मानिसको लागि होइन, प्रभुको लागि काम गर्नु हो, जसले आत्मा, मन र कर्मलाई एकै दिशामा अघि बढाउँछ। परमेश्वरले हामीलाई हाम्रो प्रत्येक कार्यमा उत्कृष्टता देखाउन बोलाउनु भएको छ। त्यसैले आज हामी जुनसुकै काम पूर्ण इमान्दारीका साथ र उत्कृष्टताका साथ गरौँ। आजको दिन आशिषमय रहोस्। जय मसीह।